रवि लामिछानेमाथि चाहिँ नितान्त प्रतिशोध हो यो प्रकरण। जसले म भ्रष्ट हुइनँ भन्छ उसले पुष्टि गर्नुपर्छ नियमअनुसार त। रामहरि खतिवडाले त एक मिनट पनि त्यो पदमा बसिरहन सुहाउँदैन। लाग्ने हामी नै त बाबा यहीँ छौँ, मलाई पुष्टि गरिदियोस्, लु देखाइदियोस्, कसले फोटो खिचेर घुस खाएको हुन्छ त? अरबौँको घोटाला त्यहाँभित्र भएको छ, यसको जिम्मेवारी माधव कुमार नेपालले लिनुपर्छ भन्ने चाहिँ हो। उनले छाती पिटेर हुन्छ? कतै रमेश लेखकलाई बचाउन त रामहरि खतिवडाको प्रपञ्च खडा गराएर यिनीहरूले पार्टीले त रमेशलाई नै पार्टीले भनेन अरे नि त, पर्दैन भनेर त्यस्तो छ नि त पार्टी। सेटिङ सङ्गठित र परम्परागत, यो सनातनदेखि भइरहेको कुरा छ। सरकार बनाउने र बिगार्ने, बनाउने बिगार्ने, यसलाई मात्रै हामीले राजनीति भन्यो। प्रथम दृष्टिमै गलत छ क्या हाम्रो। जहाँ चाहिँ अयोग्यता हाबी हुन्छ त्यहाँ चाहिँ अनास्था हुनु अवश्यम्भावी छ। न्यायका नौसिंह भन्छन् नि, हेर्न नमिल्ने, हेर्दा हेर्दै अग्राधिकारमा राख्नु, यो हाउस त विघटन गरिदिए पनि हुन्छ, यसमा कुनै पनि बटिफ हुँदैन। पैसा खाएर लाइसेन्स दिने अनि दुर्घटना गरायो भनेर चाहिँ रुनुको त के अर्थ हुन्छ? त्यसको केही पनि अर्थ हुँदैन। तपाईँले त पिए पनि भान्जी राख्नुभएछ, के हो नेताजी भनेर सोध्यो पत्रकारले। होइन, भरपर्दो मान्छे चाहिएको हुनाले राखेको भन्छ। अनि पत्रकार के भन्छ, तपाईँको पार्टीभित्र चाहिँ भरपर्दा मान्छे हुँदैनन्। लुटेर कुटेर भुटेर खानु उचित हुँदैन। अस्ति एकजना पत्रकारलाई नै कुट्न खोज्ने कानुन बेता हुने तिनै त होला नि होइन। यो चोटिको हैजा गिरिजालाई लैजा, ज्ञाने चोर देश चोर सबै भनेकै हो नि त, भनिन्थ्यो नि। प्रतिशोधमा जाने हो भनेदेखि यो अन्त्यहीन श्रृङ्खला हुन्छ, यो नगर भन्ने हाम्रो तर्क थियो। प्रतिशोधको दौरमा यो अहिलेको राजनीति चलिरहेको म देख्छु। अब एउटै व्यक्ति कतिचोटि मन्त्री, कतिचोटि प्रधानमन्त्री, त्यो व्यवस्था पनि छैन। कट्टर राजावादी हुँ भन्यो अनि जित्नको लागि चाहिँ सूर्य चुनाव चिन्ह पनि स्वीकार्य। बाहिर बाहिर एउटा कुरा गरेर चाहिँ आडम्बर यो पाखण्डी यो जोगी भनिदिन्छन्। जब धर्ममाथि सङ्कट पर्छ भनेदेखि नाता गोता पनि केही होइन, तैँले अगाडि बढ्नुपर्छ, हान्नुपर्छ।
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
हाम्रो पिता पुर्खाले अथवा राजाहरूले अनेक दुखन गरेर कसैको दास नबनी ल्याएको यो देश आजको दिनमा कस्तो परिस्थितिमा आइपुग्यो कि सार्वभौम भनिएका सांसदहरूले त्यहाँ के ऐन बन्छ, त्यसभित्रका दफा कस्ता हुन्छन् त्यो पनि मेसो नपाउने, अनि एक जिल्लाको प्रहरी प्रमुखलाई त्यहाँको पार्टीको त्यो पनि प्रदेशको अध्यक्षले तथा नाम गाली गर्नुपर्ने के खालको परिस्थितिमा, अनि फेरि असन्तुष्टि चाहिँ यत्रतत्र सर्वत्र के खालको परिस्थितिमा यो असरल अवस्थामा आइपुग्यो डाक्टर साहब यो मुलुक?
यो त अब दण्डहीनतामा हुने यस्तै हो। अब विधिको शासनमा नहिँडेपछि, सुशासन नभएपछि, समृद्धि नभएपछि मेहनतको फल मात्रै मिठो हुन्छ र सबैले चाहिँ परिश्रममा आबद्ध हुनुपर्छ, लुटेर कुटेर भुटेर खानु उचित हुँदैन भन्ने जुन संस्कृति हो, त्यो संस्कृति नदिइसकेपछि जसले जे गर्दा पनि हुन्छ भन्ने भयो। अब सुशासन समितिको अवस्था हामीले देखिहाल्यौँ। अब विधि निर्माताहरू त्यस्ता छन्। अब त्यसको स्थानीय तहको कार्यकर्ता हामीले कस्तो अपेक्षा गर्ने त? अपेक्षा गर्ने केही ठाउँ नै छैन। प्रहरीहरू पनि आफैमा बदनाम छन्, प्रहरी संस्था पनि बदनाम छ। त्यो चाहिँ कमाइ खाने भाँडो गर्छ, सेटिङमा काम चलाउँछ, तलदेखि माथिसँग घुस लिन्छ भन्ने छ। कति त उसैले घुस पनि बुझाएको होला। अनि त्यस्तोले मान सम्मान पाउने, त्यो चाहिँ प्रतिष्ठापूर्ण चाहिँ काम गर्न पाउने भन्ने त कुनै सम्भावना। अदालतको तपाईँ हेर्नुहोस्,
कुनै पनि सेक्टर डाक्टर साहब, जस्तो टियुको भिसीकोहरू त्यस्तै, अदालतको अब न्यायाधीशमाथि नै यही अहिलेकै यही 52 जनाको इजलास बारेमा जे यो अवस्था बारेमा जे फैसला गर्यो त्यो संवैधानिक इजलासमाथि पनि कानुनवेत्ताहरू नै प्रश्न खडा गरिरहेका छन्। अब अरू राजनीतिज्ञमाथि त कहिँ प्रश्न उठ्दै आएका नि हो।
होइन, ती कानुनवेत्ताहरूमाथि पनि प्रश्न उठाउँछन् क्या। यो हो समस्या चाहिँ। कानुनवेत्ताले न्यायिक फैसलामाथि मात्रै होइन कि जसलाई तपाईँले कानुनवेत्ता भन्नुभएको छ, अब अस्ति एकजना पत्रकारलाई नै कुट्न खोज्ने कानुनवेत्ता भन्ने तिनै त होला नि होइन। त्यस कारणले यो यत्रतत्र छाडा अराजकता जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने ठाउँमा चिज आइपुग्यो होइन। अब त्यो अफ्ताब आलमको प्रकरण हाम्रो आँखाको अगाडि, तिनीहरू न्यायमूर्ति थिए। सपना प्रधानले आफै भनिन् कि यो संवैधानिक परिषद सम्बन्धी भए के अरे संवैधानिक निकायमा भइराखेको नियुक्तिमा जो विलम्बता भयो त्यो गल्ती भयो भनेर उनले आफै भनिरहेछ होइन। अब कहीँ जाँदाखेरि पनि अब प्रशासनिक एकाइमा गयो भने कहिले पनि समयमा काम हुने भन्ने कुरा कल्पनै गर्न सकिँदैन हैन। स्थानीय तहका मेयरहरूका बोली वचन हेऱ्यो भने त्यो नाङ्गै छ। बजेटसम्म चान्चुन 100वटा गाविस नगरपालिकाहरूले बजेट पनि प्रस्तुत गर्न नसकेको भन्ने कुरा भएको छ। त यसको असर त तलसम्म होला नि त। त यो बजेटमा जे विलम्बता भइरहेछ यसले पार्ने प्रभावको बारेमा र यसले पार्ने नकारात्मक असरको जवाफदेहिता चाहिँ कसले लिने हुन्छ त? यसले चाहिँ सेवाग्राहीमा केही असर पर्छ कि पर्दैन त? पर्छ भने त्यसको जिम्मेवारी कसरी लिनुपर्ने हो कि होइन?
अब अहिले राजनीतिक दलहरूमा जे खालका यी बैठक पार्टीभित्र जे खालको परिस्थिति छ, एमालेभित्र एउटा खेमा खुसी अर्को खेमा के हुने हो भन्ने, काङ्ग्रेसभित्र पनि त अब त्यो जे बैठकमा जे छलफल भइरहेछ, कोही सरकारको उचित्व काटिरहेछन्, कोही नेतृत्व भएन भनिरहेछन्, कोही के कोही के, त्यो जनता र जनजीविकाका समस्याका विषयमा बर्खा लागेको छ। त्यो बीपी राजमार्ग अझै पनि कति समय बन्द भन्छन्, यता अन्यत्र कैयन त्यो छ। आगामी दिनमा दसैँ आउला के आउला, घर जानु पर्ला, अथवा सामान्यभन्दा सामान्य जनतासँग सम्बन्धित विषयमा पार्टीगत रूपमा ती छलफलहरू नभएर राजनीतिक दुनो सोझ्याउने विषयमा मात्रै त्यो खालको छलफलहरू केन्द्रित भएको जस्तो देखिन्छ। त्यो किन छ डाक्टर साहब?
त्यो चाहिँ लिडरसिप भ्याक्युम भयो। अब तपाईँले भन्नुभएको गम्भीरतम प्रश्न, सामान्य तर गम्भीरतम प्रश्न चाहिँ के भएको भनेर चाहिँ सोध्ने तह र निकाय भइदिएन क्या यहाँ। अब राष्ट्रपति चाहिँ संवैधानिक भइदियो, उसको कुनै हैसियत पनि भएन। अब बाँकी तल जम्मै पार्टिसन भइदिए, तपाईँले भने जस्तो फेनोमेनामा उनीहरू रुमलिए, आफूलाई भए भइगयो। खालि अब समीकरण कहिले बदलिन्छ, सरकार कहिले ढल्छ, प्रधानमन्त्री आउने बित्तिकै ढल्छ कि ढल्दैन कि, यस्तोमा हामी चाहिँ लामो समयदेखि केन्द्रित भयौँ क्या। सरकार बनाउने र बिगार्ने, बनाउने बिगार्ने, यसलाई मात्रै हामीले राजनीति भन्यौँ। अब हाम्रो प्राइमा फेसा भन्छ नि कानुनको भाषामा चाहिँ, प्रथम दृष्टिमै गलत छ क्या हाम्रो राजनीति भनेको त सत्तामा आउने सत्ताबाट बाहिरिने प्रक्रिया मात्रै त राजनीति होइन नि त। राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। त्यसमा चाहिँ सुशासन र समृद्धिको चाहिँ ग्यारेन्टी र अपेक्षा गरिन्छ। अब त्यो त विषयवस्तु नै छैन यहाँ। समृद्धिको अस्तिको दिन मात्रै 4वटा उद्योगहरू निजीकरणमा पठाउने भन्ने निर्णय भयो भन्ने चाहिँ मैले सोसियल मिडियामा देखिरहेको थिएँ होइन। अब 34 अरबको त यो धान चामल आयात हुँदो रहेछ हाम्रो देशमा, जुन चाहिँ निर्यात गर्ने देश हो।
कुनै समयमा
कुनै समयमा काठपात बाहिरबाट ल्याइन्छ, जबकि नेपालको वन हरियो धन हो। पेट्रोलियम त 100% हाम्रो बाहिरबाट आउने नै भइहाल्यो। त भनेपछि मुलुक आत्मनिर्भरताको बाटोतर्फ छैन। पसिना बगाएर खानुपर्छ, गरेर खानुपर्छ भन्नको लागि गर्नेहरूलाई प्रोत्साहित गर्ने परिपाटी छैन। जसले चाहिँ आजको परिवर्तन रगत पसिना गरेर चाहिँ हासिल गर्यो तिनीहरू चाहिँ माग्ने ठाउँमा पुगेका छन्। जो यो व्यवस्था ल्याउनमा कहिले पनि योगदानी थिएन उनीहरू माथिल्लो निकायमा मालामाल भएर बसेका छन्।
स्वर उनीहरूकै ठुलो छ।
स्वर उनीहरूको ठुलो हुने नै भइहाल्यो।
अब ठुल्ठुला पार्टीमा अब व्यक्तिगत तौरमा नाम लिएर रिस उठ्ला, उमेश श्रेष्ठ अब काङ्ग्रेसको कोषाध्यक्ष, अन्य कैयन, अब मोतीलाल दुगड एमालेको एउटा विभागको प्रमुख, पैसा भइसके पछाडि राजनीतिक पकड, राजनीतिक पकडभित्र राजनीतिमा उनीहरूको पहुँच, त्यहाँ योगदान पुर्याएका कार्यकर्ताहरू त अब कहाँ कहाँ होला, त्यो डाँडा कट,
बस त्यसकारण यो स्थिति भएको छ। जे गरे पनि हुन्छ। अब यो प्रहरीको जुन कुरा आयो होइन, प्रहरीभित्रै पनि त्यो न वरीयता न योग्यता न विज्ञता, त्यस्तो कुरा त कहाँ पुग्यो कहाँ पुग्यो, जसले पहुँच पुर्यायो त्यही भइहाल्यो। त्यसपछि त्यो अनुशासन पनि आज एउटा देखिरहेको थिएँ सोसियल मिडियामा, एउटा असही रहेछ अरे कहाँको रवि लामिछानेवालामा सही गर्दो रहेछ अरे, तुरुन्त मुख्यालय ऊ
त्यसलाई त डाँडा कटाइदिइसक्यो यता काठमाडौँतिर नेपालगञ्जबाट।
लो। अब त्यो सही गरेको हो भने गर्नु उचित हो कि होइन? होइन, सामान्य कुरा हो भने ऊ दण्डित हुनुपर्ने कुरा त केही पनि होइन नि त। भनेपछि यहाँ कुन चाहिँ सही कुन चाहिँ गलत केही पनि भन्न सकिएन। त यो कारणले यस्तो मैले पहिला पनि व्याख्या गरेको थिएँ, जहाँ चाहिँ अयोग्यता हाबी हुन्छ त्यहाँ चाहिँ अनास्था हुनु अवश्यम्भावी छ। आफूभन्दा अयोग्य आफूलाई निर्देशन गर्ने ठाउँमा छ भनेदेखि त्यो मातहतको मान्छेले त्यसलाई चाहिँ अवज्ञा गर्छ, कामद्वारा अवज्ञा गर्छ, उदासीनताद्वारा अवज्ञा गर्छ, कहिलेकाहीँ चाहिँ प्रतिरोधै पनि गरिदिन सक्छ, गर्यो भने अनौठो हुँदैन। त्यसपछि चाहिँ यस्ता कुरा हुन्छन्। अब त्यहाँ चाहिँ अब प्रहरीको कुरा आइरहेछ, स्थानीय निकायको पार्टी अध्यक्षको कुरा आइरहेछ होइन। अब उसले एउटा बिन्दुसम्म उनीहरूको मिलीभगतमा काम गर्थे होला, हेप्ने बानी लाग्यो होला, त्यहाँ मुख छोड्यो होला, कुरा एउटा बिन्दुमा गएर कति गर्न सक्छु म यहाँभन्दा त्यो सक्दिनँ भन्ने खालको उसलाई पनि भयो होला। अब मुख छाडाछाडमा चाहिँ चिज आइपुग्यो र उसले आफूभित्र जे कुण्ठा थिए त्यही कुरा त्यहाँ बक्न थाल्यो र तिमीहरू मधेस लुट्न आएका हौ भन्थ्यो। हेर त कति चाहिँ गैर जिम्मेवारी अभिव्यक्ति दिइरहेछ उसले। उनीहरूलाई के लाग्छ भने मधेस भन्ने चाहिँ उनीहरूको हो, मधेसी बाहेक त्यो मधेस अरू कसैकै होइन र बाहिरबाट जो आइरहेछ त्यहाँ मधेस लुट्न आएका हो तिमीहरू भन्ने उसको बुझाइ छ। मधेसीले नै मधेस लुटेको छ, त्यतातिर उसलाई चासो छैन, त्यो रियलाइजेसन उसलाई छैन। तर मधेसभन्दा बाहिरको जो जनसङ्ख्या हो उसलाई चाहिँ ऊ मधेस लुट्न आएको भन्ने रूपमा बुझ्छ। त यो त कस्तो कुरा भयो भनेदेखि अब सद्भाव बिथोल्ने कुरा भयो, गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति भयो। तर अब यस्तो भन्न थालेको धेरै वर्ष भयो र यो चाहिँ जनरलाइज भएर गयो।
त्यहाँ प्रहरीले पछि पक्रिन भनेर केही गर्न खोज्न जाँदाखेरि गाडीसाडी तोडफोड भएर भाग्नुपर्ने परिस्थिति भएछ।
ल अब रह्यो त केही, अब गोली चलाउनु पर्ने कुरा आउँछ, गोली चलायो भने के हुन्छ भन्ने कुरा, ऊ कैलाली छ। अब त्यहाँ पनि 8 जना प्रहरीको ज्यान लिएको लिएको लियै भयो। अब के गर्नु त अब यसमा? अब त्यसकारण यो जहाँ चाहिँ दण्डहीनता हुन्छ, जहाँ अराजकता हुन्छ, त्यहाँ यस्ता कुराहरू अक्सर हुने गर्दछन्। त्यसकारण कहिले पनि राजनीतिले चाहिँ बाटो बिराउनु हुँदैन, न्यायालयले बाटो बिराउनु हुँदैन, प्रशासनले बाटो बिराउनु हुँदैन। त्यो भयो भने मात्रै समाज चाहिँ पकडमा राख्न सकिन्छ। त्यो भएन भने त समाज हातबाट पन्चिन्छ। अहिले जे कुरा हामी देखिरहेछौँ त्यो चाहिँ नेतृत्वको हातबाट परिस्थिति बाहिरिएको, अलमोस्ट मान्छेको त फेल्डै नेसनको क्यारेक्टर यसले धेरै बोकिसक्यो भन्दैछन् क्या अहिले मानिसहरू। अब प्रहरी चाहिँ आफ्नो काममा जाँदाखेरि अनि भाग्नुपर्ने भनेपछि त फेल्डै भएन। अदालतले एउटा फैसला गर्न 60 वर्ष लगाउने भनेको त फेल्डै त होला
फेरि एउटा फैसला जुन यो 52 जनाको आत्मालोचना गर्नुभएको छ नि एकजना श्रीमानले त, ढिलो गर्नु भनेको भन्दै
होइन। सपनाले, मैले अघि नै कोट गरेँ नि, सपनाले भनेको 4-4 वर्ष ढिलो गर्नु चाहिँ गल्ती हो उहाँले भन्नुभयो भन्ने कुरा बाहिर आएको छ। अब यो त सामान्य कुरा भयो। यहाँ मैले कतिचोटि भनिसकेँ, होटल द्वारिकाको 4-5 रोपनी जग्गा हत्याएको होटल द्वारिकाले त्यो 61 वर्षदेखिको मुद्दा हो त्यो। अब अघि तपाईँले कानुनविद के के भन्नुभयो नि, कानुनविदहरूले नै बोकेका छन् त्यो मुद्दा। सबभन्दा कानुनविद मात्रै होइन कि सबभन्दा वरिष्ठ र ठुला कानुन व्यवसायीहरू चाहिँ त्यो केसको पछाडि छन् उनीहरू।
फैसला गर्नलाई चाहिँ त्यो ढिन्ड्याइ गर्नुको अर्थ चाहिँ के रहेछ डाक्टर साहब त्यसो भए?
होइन, पीडित पक्षको भनाइअनुसार 4 रोपनी जग्गा चाहिँ द्वारिकाले एकतर्फी क्याप्चर गरेको छ, मुद्दा हो त्यो विषयमा। अब त्यसलाई उनीहरूले एउटा विवादको जमिन बनाइदिए अनि मुद्दा सार्ने के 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 हामी बुझ्दैनौँ क्या त्यो। अब तपाईँ कानुनको विद्यार्थी भएको हुनाले अलिअलि बुझ्न पनि सक्नुहुन्छ, तर हामी त्यो बुझ्दैनौँ। तर जुन न्यायका नौसिङ भन्छन् नि, हेर्न नमिल्ने, हेर्दा हेर्दै अग्राधिकारमा राख्नु, मिसिल झिकाउनु, अब
त्यो गर्दा गर्दै यत्रो वर्ष बित्यो।
गर्दा गर्दै 61 वर्ष बित्यो, तेस्रो पुस्ताले त्यो मुद्दा खेपिरहेछ।
अनि यो राज्यभित्र अब अर्को एउटा यो अग्नि सापकोटा सभामुख हुने कि नहुने भन्ने विषय अहिले पनि मुद्दा चाहिँ पेशी चढेर बसिरहेको छ।
अब अहिले पनि फैसला भएको छैन त्यो। विगत समयमा अच्युत कृष्ण खरेल पुनर्स्थापित भइसके, अच्युत कृष्ण र ध्रुवबहादुर प्रधानको हकमा मुद्दा अदालतमा गयो होइन। अब त्यो चाहिँ अच्युत कृष्णको पुनर्स्थापना भइसकेपछि मात्रै फैसला भयो।
यस्ता केस त त्यहाँ कति छन् कति छन्। अब सपना प्रधानले कुन कुनमा चाहिँ आत्मआलोचना गर्ने त? अब आत्मआलोचना गर्नु आफैमा गलत होइन, तर आत्मआलोचना मात्रै पर्याप्त हुँदैन। मान्छेको ज्यान जाने कुरा हो नि, मान्छे टाँट पल्टिने कुरा हो, फुटपाथमा आउँछ मान्छे गर्दा गर्दै। अब द्वारिका जस्तो 61 वर्ष मुद्दा खेप्नु पर्यो भने अनि 61 वर्ष चाहिँ वकिल पाल्नु पर्यो भने उसको श्री सम्पत्ति त्यति नै रहेछ भने अनि कहाँबाट के गर्छ त उसले? अब
त्यो अनि अहिले राजनीतिक दलहरूमा जे खालको हलचल देखा परेको छ नि डाक्टर साहब, त्यो चाहिँ सुधारका सङ्केतहरू हुन् कि त्यो चाहिँ आफ्नो ठाउँ खोज्ने मात्र प्रयत्न? एमाले भित्रको एक तह र तब्का, त्यहाँ जे खालको तरङ्ग, विद्या भण्डारीको छातामुनि ओत लाग्ने प्रयत्न, काङ्ग्रेसभित्र शेखर कोइराला त्यहाँ जे प्रश्नहरू खडा भइरहेछन् अथवा अन्य कैयन गगन थापामाथि, गगन थापा, मोहन बस्नेत जो जो छन् त्यहाँ जे जे हिसाबले चलिरहेको छ ती दृश्य जे देखिँदैछ, माओवादी पनि जनार्दन भर्सेस प्रचण्ड लगायत, त्यो चाहिँ त्यहाँभित्र ती ठुला नेतृत्वहरू माथिका असन्तुष्टिहरूलाई अब खबरदार भनेर त्यो एक खालको तरङ्ग सिर्जना गर्ने दिशातर्फ परिलक्षित छ कि आफ्नो ठाउँ खोज्ने दिशातर्फ मात्रै परिलक्षित छ डाक्टर साहब?
आफ्नो ठाउँ नै हो त्यहाँ त। अब किनभने मैले आज हाम्रो पुरन्दनको प्रतिक्रिया देखिरहेको थिएँ, यो हाउस त विघटन गरिदिए पनि हुन्छ, 15-15 दिन चाहिँ पिजन होलमा त्यो निजामती कर्मचारी सम्बन्धी विधेयक रहेको, सांसदहरूले त्यसलाई हेर्दा पनि नहेरेको र चाहिँ राष्ट्रिय सभामा गएको, यस्तो पङ्गु प्रतिनिधि सभा पनि राखी छोड्नुको अर्थ हुन्छ भन्नुभएको छ उहाँले, होइन?
भोलि देशै बेच्दैछन्, त्यसरी एक लाइन लेख्दैछन् भने के गर्ने भन्ने पनि कुरा छ धेरैको।
अब त्यो कुरा सबै कुराहरू आए, होइन? अब तर प्रश्न आयो, एक त हाउस विघटन गर्ने भन्ने कुरा गैर संवैधानिक सम्भवै छैन, दोस्रो कुरा बौद्धिकले भनेर हुँदा नि हुँदैन, उनीहरूको बपो त्यो, उनीहरूले जे चाहे त्यो मात्रै हुन्छ त्यहाँ, खटन पटन उनीहरूकै हो, राम्रो नराम्रो उनीहरूकै हो। तर प्रश्न मेरो चाहिँ के हो भनेदेखि, ल विघटन गरियो, मध्यावधिमा गइयो, निर्वाचित भएर को आउँछ त,
यिनै
अनि के हुन्छ त त्यसबाट त? त्यसो गर्दा के हुने भने राष्ट्रको समय, साधन स्रोत र निराशा बढ्ने भन्दा परतिर त त्यहाँ त के नहुने भयो। त्यसकारण मैले के भनेको छु भने प्रणाली प्रश्न होइन, आचरण र संस्कार प्रश्न हो। हामीले हाम्रो आचरण र संस्कार चाहिँ बदल्नै पर्छ, यसमा कुनै पनि बटिफ हुँदैन। मैले आफूलाई सुधार्नै पर्छ। वक्ताको रूपमा निजले चाहिँ आफ्नो शैली सुधार्नु पर्यो, संयमित अभिव्यक्ति दिनु पर्यो, प्रस्तोताहरूले पनि स्वयंलाई गम्भीर बनाउनु पर्यो, नेताहरूले के गर्नु पर्यो कि हात उठाउनु पर्यो।
उनीहरू गर्दा पनि गर्दैनन्, हात पनि उठाउँदैनन्, छोड्दा पनि छोड्दैनन्।
अब त्यसो हो भनेदेखि त त्यहाँ पठाउनेहरू अगाडि आउनु पर्यो।
यो पठाउनेहरूमा नि डाक्टर साहब, जस्तो चुनाव अगाडि एक खालको गठबन्धन हुन्छ, यही गठबन्धन हेरौँ, चुनाव अगाडि केपी विरुद्ध माओवादी काङ्ग्रेस यी एक ठाउँमा बसे गठबन्धन गरे। चुनाव पछाडि अब केपी र अब भनौँ न एमाले र काङ्ग्रेसको अहिले चाहिँ नि गठबन्धन भएर सरकार चलाइरहेका छन्। जे होस् तीनवटा राजनीतिक दलमध्ये आलो पालो कि एउटाले अर्कोलाई देखाउने, जो प्रधानमन्त्री चाहिँ आफ्नो ग्रिपबाट बाहिर नलाने, यो बाहेक अरू केही पनि देखिएन। त्यो एकजना कोही वेटिङमा बसिराख्ने, अर्कोले म दिइहाल्छु नि यति समयमा भनेर थुमथुमाइराख्ने, अर्को चाहिँ नि बाहिर बस्ने, यी बाहेक त्यो रेस चाहिँ योभन्दा अरू कहीँ कतै नि जान सकेन नि।
अब त्यो त पद्धतिले पनि गर्यो नि त, होइन? अब अहिले चाहिँ यो गणितले निर्क्युल गर्ने पद्धति हामीले अपनाएका छौँ। अब ठुलो दल, अर्को दल अनि गणितको खेल, यो अन्तर्गत चल्ने व्यवस्था हो अहिलेको। अब राजाको व्यवस्था भए एउटालाई भ्वाक्क फालिदिएर अर्कालाई ल्याइदिउँ भन्ने कुरा हुन्थ्यो, अब त्यो त छैन। अब मैले पहिला पनि कुरा गरिसकेँ, त्यहाँ पुग्ने लाइसेन्स दिने फेरि हामीहरू नै हो, होइन? अब पैसा खाएर लाइसेन्स दिने अनि दुर्घटना गरायो भनेर चाहिँ रुनुको त के अर्थ हुन्छ? त्यसको केही पनि अर्थ हुँदैन। त्यसकारण लाइसेन्स दिने प्रणाली बलियो हुनु पर्यो, होइन भने नक्कली लाइसेन्सधारी चालकले जसरी चाहिँ बटुवाको ज्यान लिने परिवेश उत्पन्न हुन्छ, त्यहाँ छाती पिट्नुको केही पनि अर्थ हुँदैन। विधिको शासन भनेको नै त्यही हो। देशका नियम कानुनहरू चाहिँ दह्रो गरिकन चाहिँ कार्यान्वयनमा पठाइनु पर्यो र लोकतान्त्रिक जे विधिहरू हुन्छन् ती विधिहरूमा हामी जम्मै समर्पित हुनु पर्यो, सहमत हुनु पर्यो।
योग्यता क्रमको मैले कुरा गर्छु, पारदर्शिताको कुरा गर्छु, रिवार्ड एन्ड पनिसमेन्टको कुरा गर्छु नि त। अब राम्रो काम जस्तो कुलमानले नराम्रो त केही गरेको थिएन, उनले नै दण्डित हुनु पर्यो। केशवजङ बरालले नराम्रो त केही पनि गरेको थिएन, उनले नै राजीनामा दिएर भाग्नु पर्यो। अब जो चाहिँ यस्ता किसिमका कर्मको कर्महरू गर्छन्, अघि तपाईँले उमेश श्रेष्ठको नाम लिनुभयो होइन, अब उनीहरू व्यवसाय गरेर हिँडेका मान्छे, अब जीवन नै राजनीतिमा समर्पित गरेका मानिसहरू चाहिँ गन्तीमै छैनन्। उनलाई सांसद भन्नुभयो तपाईँले, कोषाध्यक्ष भन्नुभयो, त्यतिले मानेन नि त। गएको देउपाको सरकारमा त एकजना मात्रै राज्य मन्त्री थपिएको थियो, त्यसमा उहाँकै नाम थियो। कहाँबाट कसरी त्यो अब भाउजूले गरिदिनु होला जस्तो पनि देखिन्छ। अब भाउजूकै कुरा गरौँ न, काङ्ग्रेसमा भाउजूको कुन योगदान हो र? त्यस्ता भाउजू कति छन् कति छन्, त्यहाँ कसैका साली छन्, कसैका स्वास्नी छन्, कसैका के छन्। अब अघि तपाईँले प्रसङ्गवश विद्या भण्डारीको कुरा निकाल्नुभयो, त्यो पनि त्यही हो। अब कुनै योग्यताले उनी त्यहाँ पुगेकी होइनन्, उनलाई अहिले पनि पुगेको छैन। अब अघि हामीले अघि भन्नुभयो यो पुग्यो त्यो पुग्यो इत्यादि, मैले लाइसेन्स चाहिन्छ, गलतलाई लाइसेन्स दिनु हुँदैन भन्ने खालको कुरा गरेँ। अब सर्वसाधारण जनताले त आफ्नो व्यवस्था प्रकट गरेका थिए, तर चाहिँ माथिल्लो तहका नेताहरू पनि विद्या भण्डारी सही कि गलत भन्नेमा चाहिँ डिबेट गर्छन् र बहुमत एमाले नेतृत्वहरूको, त्यसमा पनि वरिष्ठ नेताहरूको चाहिँ बुझाइ के देखिन्छ भने विद्या भण्डारीले त्यहाँ आउनु उपयुक्त हुन्छ, आउनुपर्छ। अब कसैले केही भनेर भयो त जनताले नो भन्यो भने उनीहरूले नेतृत्वले नै माथि पठाइदिन्छ। अब दुवैले नो भन्यो भने सरकारले चाहिँ समानुपातिकमा हालिदिन्छ। त्यसकारण मैले के भनेको भने यो चाहिँ प्रणालीको प्रश्नै होइन, यो प्रश्न भनेको चाहिँ आचरण संस्कारको हो। मान्छेले कस्तो आचरण संस्कार गर्ने भन्ने कुरा प्रणालीले मात्रै निर्दिष्ट गर्दैन। केही कुराहरू प्रणालीले पनि फरक पार्छ, जस्तो समावेशीयताको कुरा हिजो थिएन, अब समावेश हुने भन्ने कुरा पनि थिएन। अब अहिले चाहिँ 30% चाहिँ महिला राजदूतहरूको नियुक्तिमा चाहिँ समावेशीयतालाई ध्यान दिइकन गर्नुपर्ने इत्यादि भन्ने चाहिँ संवैधानिक व्यवस्था छ। तर तपाईँले चाहिँ व्यवहारमा हेर्नुभयो भने न दलितको प्रतिनिधित्व छ, न चाहिँ जनजातिहरूको राजदूत इत्यादि नियुक्तिमा चाहिँ समावेशीयता छ। भनेपछि प्रणालीले त फरक पार्दो रहेछ नि त। मेरो विचारमा दलित त एकजना पनि थिएन, मलाई थाहा छ। पछिल्लो पटक विस्तारित गर्दा एकजना राज्य मन्त्री राखेको छ कि क्या हो, जबकि दलितको जनसङ्ख्या चाहिँ 14% हो। अब राजदूतहरूको नियुक्तिमा मैले सम्झेसम्म जनजातिबाट एकजना पनि छैन कि क्या हो। कर्मचारीको कोटाबाट काहीँ कोही झुक्किएर भइदिएको भए मलाई थाहा छैन। राजनीतिक रूपले हुने नियुक्तिमा त जनजातिको राजदूतमा प्रतिनिधित्व छ भने जस्तो मलाई लाग्दैन। अनि के त समानुपातिक समावेशीयताको सिद्धान्तलाई त अपनाइएको छ त, अनि खोइ त व्यवहारमा त छैन। त्यसकारण मैले जोड लगाएको कुरा चाहिँ के भने प्रणालीको आफ्नै ठाउँमा स्थान छ, तर प्रणालीभन्दा पनि आचरण संस्कार चाहिँ, जस्तो कृष्णमार्गी भन्ने जाँडो रक्सी खाने, पहेँलो लुगा पनि लाउने, फेरि राम नाम पनि जप्ने, सबै कुरा गर्ने, तर जाँड नखाइकन चाहिँ नछोड्ने।
जप्ने।
अनि यो प्रश्न उठायो भनेदेखि क्रिस्चियन हुनुपर्छ यो भनेर चाहिँ प्रश्न खडा गरिदिने, अनि समाधान हुन्छ त यसबाट।
प्रश्न खडा गरिदिने, उल्टो अर्कालाई दोष।
त्यस कारण कि आफूले आफैलाई कृष्णमार्गी भन्नु भएन, आफूले आफैलाई कम्युनिस्ट भन्नु भएन, डेमोक्रेट पनि भन्नु भएन। किनभने स्वेच्छाले ऊ कम्युनिस्ट भएको, कृष्णमार्गी भएको, भेजिटेरियन हो भने भेजिटेरियन स्वेच्छाले भएको हो नि त। त स्वेच्छाले भइसकेको हो भनेदेखि त त्यसलाई त परिपालन पनि गर्नु पर्यो नि त। कम्युनिस्ट कोही भयो भनेदेखि स्वेच्छाले भएको होइन त। जब ऊ स्वेच्छाले कम्युनिस्ट भइसक्यो र आफू कम्युनिस्ट विचारधारासँग समर्पित भनिराखेको हो भनेदेखि कम्युनिस्ट आचरण गर्नु परेन। कसैले आफूलाई अब या त काङ्ग्रेस भने भइहाल्छ, मेरो विचारमा काङ्ग्रेस भनेर मात्रै हुँदैन, डेमोक्रेट पनि हुनु उत्तिकै जरुरी छ। किनभने काङ्ग्रेस पार्टीको पथ प्रदर्शक सिद्धान्त भनेको चाहिँ डेमोक्रेसी हो। डेमोक्रेसी हो भने त त्यो त योग्यता क्रम त त्यहाँ त अनिवार्य हुनु पर्यो। तर उनीहरू स्वास्नीलाई, भाइलाई, भतिजालाई भन्दा पर्छ एउटा पिए राख्नु पर्यो भने पनि उनीहरूलाई देउबै चाहिन्छ।
अहिले एकजना विद्या भण्डारी राष्ट्र राजनीतिक नेतृत्वमा आउनु पर्यो भन्ने एमालेका ठुला नेता को एउटा अन्तर्वार्ता मैले 20-25 वर्ष अगाडि टेलिभिजनको एउटा पर्दामा सुनेको थिएँ। तपाईँले त पिए पनि भान्जी राख्नुभएछ, के हो नेताजी भनेर सोध्यो पत्रकारले। होइन, भरपर्दो मान्छे चाहिएको हुनाले राखेको भन्छ। अनि पत्रकार के भन्छ, तपाईँको पार्टीभित्र चाहिँ भरपर्दा मान्छे हुँदैनन्, कार्यकर्ता भरपर्दा हुँदैनन् भन्थ्यो। भनेपछि उनीहरू भरपर्दो ठाउँमा त कार्यकर्तालाई त भरै गर्न सक्दा रहेछन्, यसबाट त यो कुरा देखियो।
भनेपछि भर्याङ मात्र रह्यो ती कार्यकर्ता।
कार्यकर्तालाई त उनीहरूले उत्तेजनामा ल्याए, ढुङ्गामुढा गराए। सुनिल शर्माले भनेकै छ नि त, रत्न पार्कमा ढुङ्गा हानेर तोडफोड गरेर अनि लबी प्रयोग गरेर एकैचोटि मन्त्री त भइयो, तर न व्यवसाय चलाइएको छ, न उत्पादनसँग जोडिएको छ, न कुनै विज्ञता छ, केही पनि छैन। तर फेर समातेको भरमा चाहिने भन्दा पनि माथिल्लो ठाउँमा पुगिसकेको छ। त भनेपछि यो प्रणालीको दोष हो कि आचरण संस्कारको दोष हो त? त्यस कारण मैले चाहिँ त्यो कुरामा नै हामीले चाहिँ सुधार ल्याउनुपर्छ भन्ने गरेको छु। मैले नै आफैलाई सुधार्नै पर्छ, मैले आफूलाई नसुधार्ने हो भनेदेखि केही पनि उपाय छैन। यो चाहिँ तल युवादेखि माथि प्रौढसम्म पनि उत्तिकै लागु हुन्छ। अब शिक्षा व्यवस्था बिग्रेको बिग्रै छ, अर्थतन्त्र बिग्रेको बिग्रै छ, कूटनीति बिग्रेको बिग्रै छ, हाम्रो अन्तर्राष्ट्रिय छवि पनि खस्केको खस्कै छ। त्यो अमेरिकाले हामीलाई ब्ल्याकलिस्टेड गरिदिन्छु भनेको कुरा, तिमीहरूको चाहिँ भिजिट भिसाको नाममा मानव तस्करीको अखडा भयो भनेको कुरा अथवा ग्रे नेसनको कुरा, वाटेभर, काहीँ पनि चाहिँ हाम्रो छवि सुध्रिने जस्तो चाहिँ देखिएको छैन। अब यो के को दोष हो त? यो अहिलेको संविधानको दोष हो, लोकतन्त्रको दोष हो कि व्यक्तिहरूको दोष हो त? त्यसकारण जबसम्म हामी यो कुरामा सुधार ल्याउन सक्दैनौँ तबसम्म हामीले अपेक्षा गरेको कुरा केही पनि हुँदैन।
यसमा सुधार ल्याउने भन्ने कोणबाट केही राजनीतिक दलहरू उदाए, यो भएन, कतिपयले व्यवस्था ठिक अवस्था मात्रै बिग्रेको हो, यी खालका प्रश्नहरू पनि खडा गरे, कतिपयले व्यवस्थैमा पहिला सुधार गर्नुपर्छ भनेर। ती जे प्रयासहरू भए ती प्रयासहरूमा चाहिँ रासोपाको नेतृत्व नै आज के हो के हो, अब अरू पार्टी फुटाएर गएकाहरूको पनि के खालको परिस्थिति छ, अरू सानातिना जुन नयाँ उदाएका थिए उनीहरू एक आपसमा मिल्छु भन्दा पनि मिल्न नसक्ने परिस्थिति सिर्जना भयो। यी तमाम जे दृश्य देखिएको छ अनि एउटा बालेन शाहमा त्यो चाहिँ केही आशा गरेर ठोकियो, त्यो पनि कहाँ कहाँ तिलमिलायो भन्ने खालका प्रश्नहरू छन्। यो असन्तुष्टिको त्यो जुन हुल कतापट्टि अहिले परिलक्षित छ डाक्टर साहब, र तिनीहरूबाट सम्बोधन हुन सक्ने परिस्थिति थियो वा थिएन? थिएन भने उनीहरूसँग किन त्यत्रो धेरै अपेक्षा?
उनीहरूको चाहिँ अब उनीहरूलाई उनीहरूका जे चुनौतीहरू थिए, जे समस्याहरू थिए, जे अप्ठ्याराहरू थिए, ती अप्ठ्याराहरूले चाहिँ उनीहरूलाई निराश बनायो। अब निराश बनाउनुको एउटा फ्याक्टर चाहिँ पुरानाप्रतिको वितृष्णा, नयाँप्रतिको चाहिँ अपेक्षा नै हो। यो कारणले उनीहरू चाहिँ नयाँप्रति आकर्षित भएका हुन्। तर अब हामी देखिरहेछौँ नयाँबाट पनि एउटा प्याकेजमा कुनै त्यस्तो सुधारको सङ्केत चाहिँ देखाइएन। जस्तो अब धरानमा त हर्क साम्पाङले अब श्रम संस्कृति भनेको छ, काठमाडौँमा चाहिँ बालेन शाहले सरसफाइमा सफलता पाएको र केही यताउता पुराना संरचनाहरूमा नगरपालिकाले हस्तक्षेप गरेको यस्तो कुराहरू चाहिँ हामीले देखेकै हौँ। तर अब पुराना दलहरूको चाहिँ यसमा नै आँखा लाग्यो। जस्तो अब सार्वजनिक सडकहरूमा समेत यिनीहरूले चाहिँ पार्किङ गरेर खाने गरेका रहेछ र अरू हरेक कुरामा चाहिँ सेटिङमा लेनदेन हुन्छ, त्यहाँ माथिसम्म सेटिङ अनिवार्य सेटिङ हुन्छ त्यहाँ। भिजिट भिसा चाहिँ त्यसको एउटा चाहिँ नमुना हो। अब दुर्भाग्य नेपाली जनताको के भइदियो भने हामीहरू यस्तो कुरामा पनि न त हामी एकमत हुन सक्यौँ, न चाहिँ बालेन शाहहरूले नै यो संवेदनशीलतालाई चाहिँ वहन गर्न सके। अब उनीहरू आफ्नो सरकारी गाडीमा स्वास्नी चढाएर हिँडाउने, प्रहरीले जाँचबुझ गर्न खोज्दा सिंहदरबार आगो लगाइदिन्छु भने, अब योभन्दा गैर जिम्मेवारीको पराकाष्ठा अर्को हुनसक्छ?
तर त्यसैलाई पनि त वा ठिक भन्यो लगाउनै पर्छ भन्ने जमात तयार पनि डाक्टर साहब फेरि थियो।
अब हो त्यो त उनीहरूले त्यसो भने पनि वास्तवमा अराजकता नै हो। अब विधिको शासनमा त विधि बमोजिमभन्दा परतिर त अब हामी अहिले देखिरहेछौँ। फलस्वरूप बालेन शाहकै स्थिति हलन चल भयो कि भएन त? त बालेन शाह वा भन्नेहरू कहाँ छन् त अहिले? मैले यो पहिला रासोपाको हकमा पनि यही शब्दावली प्रयोग गरेको थिएँ। उनीहरू उत्तेजित भएर आए, मुख छोडेर आए। अब जे जस्तै भए पनि ठुला दलका कार्यकर्ताहरूले सितिमिति मुख छोडेको पाइँदैन नि त। बालेन यो के प्रचण्डलाई नै कति भनियो, अरू चण्डहरूलाई नै कति भनियो, मुख त्यसरी फर्काएन नि। शेरबहादुरलाई नै कति भनियो। एउटै केस अहिले यो दिलभूषण पाठकको प्रकरणमा चाहिँ शेरबहादुरको पक्ष उत्तेजित भएको देखियो। होइन भने यो चोटिको हैजा गिरिजालाई लैजा, ज्ञाने चोर, देश चोर सबै भनेकै हो नि त, भनिन्थ्यो नि त। त्यति मात्रै छुट आम मान्छेलाई दिने हो भनेदेखि उनीहरूलाई तसल्ली नै मिल्छ क्या। उनीहरू व्यवस्थाप्रतिको जुन आक्रामक रवैया आयो हो त्यसलाई जस्तो अहिले थुनछेक गरिरहेछ होइन त केपी ओलीको सरकारले। अब केपी ओलीको लोकप्रियता यसबाट बढेको छ त, उनी बदनामै भएर गएका छन्।
बरु रातारात रवि लामिछाने नेताको रूपमा उदाउँदैछन्। रासोपाले जे खालका हस्ताक्षर अभियान त्यो एक खालको पार्टीप्रति के रहेछ त आम जनताको दृष्टिकोण भन्ने प्रक्षेपण हो भन्ने त्यसैका सांसदले भन्नुभएको थियो हामीले कुराकानी गर्दा। त्यो जे चाहिँ कलाकारदेखि कैयनहरू सबै जुन हिसाबले लागि परे त्यसले चाहिँ उनीहरूलाई कतै त्यो ठुला दलले जे यिनीहरूलाई लगेर ठोसेपछि र यिनीहरूलाई बडाङबुडुङ गरे पछाडि अथवा कतिपय परिस्थितिमा संसदबाटै चाहिँ नि यी चाहिँ यिनै तस्करी हुन् भन्ने कोणबाट आवाजहरू दिइसके पछाडि यी चाहिँ शान्त होलान्, समस्यामा पर्लान् भन्ठानेको त्यो नहुने परिस्थिति सिर्जना भयो डाक्टर साहब, कि कस्तो देखिन्छ?
त्यो चाहिँ अब उनीहरूले बदलाबाट नै अभिप्रेरित भएको, परिलक्षित भएको देखिन्छ यो रवि लामिछानेको हकमा चाहिँ। अब यो प्रतिशोधमा जाने हो भनेदेखि यो अन्त्यहीन श्रृङ्खला हुन्छ, यो नगर भन्ने हाम्रो तर्क थियो। किनभने रवि लामिछानेले पनि यही शैलीबाट हिजो आफूलाई बाहिर ल्याउन खोजेका थिए। कैलाश सिरोहीलाई बेमतलब थुनछेक गर्ने कुरा भएको थियो र अरू पनि जस्तो यो भुटानी प्रकरणमा केही मान्छेलाई थुनछेक गर्ने कुरा भयो। तर के हो त, त्यति मात्रै ती दुईजनाले मात्रै त्यो सब गरे हो त? तिनजना छन् क्यारे जेल अहिले, एकजना चाहिँ एक दुईजना फरार हो के भन्ने मैले सुनेको थिएँ। तर ठुलो माछा त त्यहाँ पनि उम्किएकै छ। त त्यो भएको हुनाले प्रतिशोधको दौरमा यो अहिलेको राजनीति चलिरहेको म देख्छु।
अनि यही यो सहकारीमा पनि त त्यो रवि थुनिसके पछाडि उति बेला सहकारी पीडितलाई न्याय भनेर काङ्ग्रेस जतिको पार्टीले जे आवाज दिइरहेको थियो, एमाले लगायतकाहरू चाहिँ नि थिए। अब अहिले त त्यो रविलाई त्यहाँ लगेर जाकिसके पछाडि त्यो 87 अर्बको त्यो त लगभग अब शून्य जस्तै भयो। सडकतिर आवाजहरू पनि उठ्न छोडे, जो पीडित छ तलको बिचरा ऊ त अब पीडामै बसिरहेको, पैसा डुब्या डुब्याइ भयो।
अब एउटा मान्छेको मैले सोसियल मिडियामा एउटा तर्क सुनेको थिएँ। त्यो तर्क सुरुमा त त्यो तर्क आउनुभन्दा अगाडि मैले पनि बोल्ने गर्थेँ। त्यो बोली चाहिँ के थियो भनेदेखि सहकारीको जुन क्षतिपूर्ति हो त्यो राज्यबाट सम्भव छैन भन्ने म गर्थेँ होइन। तर त्यो वक्ता जसको मैले यहाँ सन्दर्भ ल्याउन खोजिरहेको छु उनको चाहिँ भनाइ के थियो भनेदेखि यो जिम्मेवारी त राज्यको हो, किनभने सहकारी खोल्न त राज्यले अनुमति दिएर नीति नियम अन्तर्गत मानिसहरूले सहकारीमा रकम जम्मा गर्ने गरेका हुन् नि त। भनेपछि त्यसको चाहिँ जिम्मेवारी राज्यले बेहोर्ने कि नबेहोर्ने भन्ने कुरा त आयो। त उनको भनाइअनुसार चाहिँ यसको जिम्मेवारी राज्यले लिनुपर्छ, किनभने तीन खम्बे नीति भन्छन् नि, सहकारी, निजी क्षेत्र, सरकारी के के भनेर भन्छन् नि यिनीहरूले। सरकारको आधारभूत आर्थिक नीति हो नि त सहकार्य। त्यसकारण यो सहकार्यको रकम चाहिँ कहाँ कहाँ कसरी कसरी खर्च गर्ने भन्ने पनि सहकारी ऐनमा चाहिँ स्पष्ट व्याख्या छ अरे। त्योबाट हेऱ्यो भनेदेखि गोर्खा मिडियामा जसरी चाहिँ विभिन्न सहकारीको रकम चाहिँ निवेश भएको छ त्यो पाइँदैन भन्ने कुरा छ। र त्यो कुरा चाहिँ रवि लामिछानेले त्यही बेला एकपल्ट भनेका थिए, यो कुरा मलाई थाहा थिएन भनेर। अब कानुनमा थाहा थिएनको सिद्धान्तलाई मान्य हुँदैन। कानुनको अवज्ञता सभ्य समाजमा अनभिज्ञता क्षम्य छैन भनिएको छ।
अनभिज्ञता क्षम्य छैन।
त यी सारा कुराहरू चाहिँ यहाँभित्र छन्। हुँदा हुँदै पनि रवि लामिछानेमाथि चाहिँ नितान्त प्रतिशोध हो यो प्रकरण।
त्यही रवि लामिछानेलाई जेल कोचिसके पछाडि चाहिँ अन्य कैयन व्यक्तिहरू उन्मुक्तिका उन्मुक्ति एउटा कोण, दोस्रो कोण चाहिँ हिजो त्यो रवि लामिछानेलाई यसरी खेर्नुको पछाडि चाहिँ त्यो तलका पीडितहरूले पैसा पाउनुपर्छ, उनीहरूमाथि न्याय मिल्नुपर्छ भन्ने थियो। आजको दिनमा चाहिँ ल उनलाई त ल अब प्रक्रिया अनुसार अगाडि बढाइयो, अनि ती तलका पीडितले पाउने पैसाको हकमा यी अब यी काङ्ग्रेसकै एमालेकै नेताहरू किन अहिले त आवाज दिने गुम चुप्प बसे नि त फेरि?
अब यसमा चाहिँ जसको त्यहाँ बचत भएको हो, बचतकर्ता पनि किन मौन भन्ने कुरा तपाईँले सोध्नुभएको भन्दा पनि गम्भीर होला। अब मैले सुनेको चाहिँ के छु भनेदेखि यसरी बचत भएको रकमको स्रोत पनि कतिपय अवस्थामा अस्पष्ट भएर पनि यस्तो भएको भन्ने मैले सुनेको छु। मान्छेले छिटो बाटोबाट अर्थोपार्जन गर्ने हिसाबबाट त्यहाँ बचत गरेको कुरा एकातिर डरलाग्दो छ, अर्कातिर त्यसको स्रोतको जुन कुरा हो त्यो झन् डरलाग्दो छ। अब फलस्वरूप आवाज आउँदैन, सानो तिनो बचतकर्ताहरू को आवाज कसैले पनि सुनिदिँदैन, फलस्वरूप यस्तो कुरा भइरहेको छ। त्यसकारण मैले पहिला पनि भनिआएको कुरा चाहिँ के हो भने राज्य कमजोर भयो भने चाहिँ दुईवटा काम गर्न सक्दैन भन्छु नि म। एक त नागरिकको जीवधनको रक्षा गर्न सक्दैन, जुन कुरा यहीसँग सम्बन्धित भयो। अर्को चाहिँ देशको सिमाना पनि उसले रक्षा गर्न सक्दैन। ऊ आफै कमजोर छ, उसले के सिमाना रक्षा गर्छ? ऊ आफै यस्तो जालसाजीपूर्ण हरकत इत्यादि गरेर हिँड्छ, उसले चाहिँ सर्वसाधारणको धन सम्पत्तिको रक्षा कसरी गर्नु, उसले त्यस्तो विधेयक त उपारित गरेर हिँड्छ,
मेसै पाउँदैन रहेछन् सांसदहरूले।
मेसै पाउँदैन। ऊ गाली गलोज गर्नु मात्रै, गाली गलोज गरेर सफल भइयो भने सांसदको भूमिकाले पूर्णता पायो भन्ने उनीहरूको बुझाइ छ। र अनि गुटबन्दीद्वारा आज यो समूहमा हुन्छ, भोलि ऊ समूहमा हुन्छ, अनि को को पावरमा आउँछ भनेर पर्खेर बसिरहेको हुन्छ आफ्नो अनुकूल। जस्तो यसो विचार गर्यो, अब केपी ओलीबाट पार लाग्दैन जस्तो भएपछि अब उनीहरूलाई विद्या चाहियो। अब हिजो माकुने इत्यादि भन्ने कुरा थियो, बल्ल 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 माकुनेको क्वेसन सेटल भयो, अब विद्या आइपुग्यौँ। अब यस्तो किन त भन्दाखेरि पार्टीभित्र वरिता, योग्यता, विज्ञता, पार्टी नेतृत्वमा आउने पनि त प्रक्रिया त त्यो हो नि त, तर त्यहाँ त्यस्तो कुरा छैन। अब एउटै व्यक्ति कतिचोटि मन्त्री, कतिचोटि प्रधानमन्त्री, त्यो व्यवस्था पनि छैन।
एउटा अर्को पार्टीको अध्यक्ष त्यत्रो स्थापित पार्टीको एक नम्बरको चाहिँ नि समानुपातिको सांसद बस्दैकै पनि भएकै छ नि, एकनाथ ढकालका उदाहरण छन्, अरू व्यापारीहरूको त अघि पनि चर्चा गरिहाल्ने।
अब त्यो भएपछि अघि मैले भने आचरण र चाहिँ संस्कार समस्या भन्ने कुरा मेरो त्यहाँ थियो। जस्तो एउटा कुरा भइरहेको थियो, अब उनी जस्तो अब कट्टर राजावादी हुँ भन्यो, अनि जित्नको लागि चाहिँ सूर्य चुनाव चिन्ह पनि स्वीकार्य। अब यो स्वामी रामदेवको जस्तो क्या, प्रगति मैदानमा एउटा कार्यक्रम थियो 10-20 वर्ष अगाडि, सरकारले हस्तक्षेप गर्यो, त्यहाँबाट ज्यान बचाउने पर्ने कुरा आयो, साडी चोडो लगाएर त्यहाँबाट बेपत्ता भए रामदेव स्वामी। धर्ममा त्यो कुरा त वर्जित रहेछ। अब धर्ममा वर्जित भएको कुरा धर्माधिकारीहरू चाहिँ गरिरहेछन् भनेपछि धर्मको दोष कि आचरणको दोष त? त्यसकारण हामीले आचरणमा सुधार ल्याउनै पर्छ। अघि मैले भने कृष्ण मार्गी भनिसकेपछि मासु खानु पाइँदैन। अब त्यहाँ कतिपय धर्मावली हिन्दू धर्मभित्रका पनि केही सम्प्रदायहरू छन्, कसैको चाहिँ स्वयं पाकेको सिस्टम छ। एक सम्प्रदायका मान्छे त अर्काले दिएको थालमा पनि अर्काले खाएको थाल पनि अस्वीकार गर्छन् अरे। त्यो हो भने त त्यसमा कायमै रहनु पर्यो, कि पातमै खानु पर्यो, कि भोकै बस्नु पर्यो, कि हातै थापेर खानु पर्यो, तर अर्काले प्रयोग गरेको थालमा त खानु पाइएन।
खाँदैनन्, अहिले छन् गाउँ गाउँमा।
बस अब खाइदियो भने त धर्मकै चाहिँ बदनाम हुने हुन्छ। भोलि बाहिर बाहिर एउटा कुरा गरेर चाहिँ आडम्बर यो पाखण्डी यो जोगी भनिदिन्छन्। अहिले भारतमै पनि बिहान पनि मैले हेरेँ चाहिँ सतपालजी महाराज भनेपछि, राम रहिम भने पनि, आसाराम बापू भने पनि एक नम्बरका बाबु स्वामीहरू हुन् नि, तिनीहरू सबै जेलमा छन्। भनेपछि यो धर्मको समस्या कि आचरण संस्कारको समस्या हो भन्ने प्रश्न त आयो। धर्मको त काहीँ पनि समस्या छैन, किनभने धर्म भनेको चाहिँ मानव कल्याणको एउटा माध्यम मात्रै हो।
धर्म भनेको ठगी खाने, कमाइ खाने भाँडो हो र धर्म। तर ठ्याक्कै त्यसरी आचरण गरिएको हुनाले नै त्यसमा अनेक किसिमका धार्मिक सम्प्रदायहरू चाहिँ विस्तारित भएर गए। नत्र भने त धार्मिक विविधता हुनुपर्ने त केही पनि कारण छैन नि। अभ्यासले मात्रै विविधता पैदा भयो र आफआफ्नो सम्प्रदायलाई पुष्टि गर्ने नाममा उनीहरूले हिंसाको बाटोसम्म पनि लिन पुगे। धर्मले त त्यो कुरा सिकाउँछ जस्तो लाग्दैन मलाई। जेहादको कुरा के के छ भन्ने सुन्छु कुरानमा, तर बिना मतलब मान्छे मार्नुपर्छ भन्ने परिकल्पना कुरानले नै गरेको होला भन्ने चाहिँ मलाई लाग्दैन। तर अब जहाँ धर्म सङ्कट पर्छ त्यहाँ त सबै कुरा छोडेर मैदानमा उत्रिनुपर्छ भन्ने त भागवत गीताकै सन्देश छ। अर्जुनलाई उनले चाहिँ उक्साइरहेछन्, अर्जुन म चारैतिर बन्धु बान्धव आफन्त साना ठुला मात्रै देख्छु, यहाँ मैले हतियार चलाउन मलाई गाह्रो परिरहेछ प्रभु भन्छन्। होइन, जब धर्ममाथि सङ्कट पर्छ भनेदेखि नाता गोता पनि केही होइन, तैँले अगाडि बढ्नुपर्छ, हान्नुपर्छ। मेरो विचारमा पवित्र धर्मको यो आशय त नहुनुपर्ने हो, तर हामीले अभ्यास त्यस्तै गऱ्यौँ। अहिले पनि मलाई लाग्छ संसारमा सबैभन्दा धेरै पढिने साहित्यमध्ये एउटा गीता नै हो। एउटा आदर्श जस्तो महाभारतकै कुरा गर्यो, एउटा रामायणकै कुरा गर्यो भने पनि त्यहाँ एउटा आदर्श स्थापित गर्न खोजे, ख्याल ख्याल होइन नि त्यो। ती जो ग्रन्थहरू महाभारत भने पनि रामायण भने पनि जुन किसिमको एउटा भीमकाय स्वरूप तिनीहरूको छ मात्रै होइन कि एउटा विलक्षण सन्देश र काव्यिक जो संरचना हो त्यसलाई पनि त्यहाँ चाहिँ उपयुक्त विधिबाट परिकल्पना गरिएको छ। त त्यस्ता विधिहरूबाट चाहिँ हिजो समाजलाई एउटा आदर्शको बाटो डोराउने हेतु लिएको थियो। राम रावण युद्ध त्यही क्रममा गराइयो। सत्यका लागि रामले लड्नै पर्नुपर्ने थियो। त्यो दशरथले वनवास जानको लागि पठाएको कारणले मात्रै उनी वनवास गएको भन्ने कुरा भ्रामक हो। सत्य के हो भने रामले त्यहाँ जानै पर्थ्यो, रावणलाई उनले अन्त्य गर्नै पर्थ्यो। त्यो नगर्ने हो भनेदेखि चाहिँ सत्यको पराजय हुन्थ्यो, व्यभिचारीहरूको चाहिँ फणा चाहिँ फैलिने खतरा हुन्थ्यो। त्यसकारण राम त्यहाँ गएका हुन्, न कि पिताजीप्रतिको वर्डलाई, पिताको आदेशलाई चाहिँ अवज्ञा नगरौँ भन्ने हिसाबले। त्यो त एउटा बहाना मात्रै थियो, तर उनलाई त्यहाँ जानु नै पर्ने थियो, किनभने त्यो अत्याचारलाई चाहिँ उनले निमिट्यान्य पार्नुपर्ने थियो। र यही कुरालाई रामायणमा एउटा आदर्शको रूपमा चाहिँ प्रस्तुत गरिएको छ। अब त्यो आदर्श हिन्दू धर्मावलम्बीहरूले एउटा पथप्रदर्शक ग्रन्थ मान्छन्। रामायण भने पनि, महाभारत भने पनि, वेद भने पनि, मनुस्मृति भने पनि, 18 पुराण भने पनि उनीहरूका पथप्रदर्शक ग्रन्थहरू हुन्। तर ग्रन्थले जे व्यवस्था र परिकल्पना गरेको छ, व्यवहार त्यसको ठ्याक्कै उल्टो गर्ने हो भने यो दोष ती ग्रन्थको कि यी उल्टावादीहरूको त? अहिले लोकतन्त्रको सन्दर्भमा, संविधानको सन्दर्भमा, काङ्ग्रेसको सन्दर्भमा, कम्युनिस्टको सन्दर्भमा, मधेसवादीहरूको सन्दर्भमा सर्वत्र यही कुरा लागू हुन्छ। उनीहरू भन्छन् मधेसवादी, गर्छन् व्यक्तिवादी। यदि मधेसवादीकै त्यो कुरा हुन्थ्यो भने त मधेसवादीकै बिचमा 8 टुक्रा किन हुनुपर्थ्यो? विश्वका सर्वहाराहरू एक हौँ भन्ने चाहिँ माओवादीहरूको नारा हो। एउटै माओवादीभित्र 10 टुक्रा छ त, त्यसो भने फेरि कम्युनिस्ट पार्टी त गनिन सक्नु छँदैछन्, त्यस्तो किन हुन्छ त? त भन्दा उनीहरू हामी नै असल र सही कम्युनिस्ट हौँ, त्यसकारण संसदवादीहरूसँग चाहिँ मिल्न सम्भव भएन, मिल्ने प्रयास गरियो तर मिल्न सम्भव भएन, त्यसकारण आफ्नो बाटो लाग्यो भन्ने व्याख्या गर्छन्। यो सत्य हो त? त्यसकारण उनीहरूले चाहिँ भनेअनुसारको आचरण गरेनन्, आफ्नो स्वार्थ अनुसार चाहिँ व्याख्या गर्ने। आफ्नो स्वार्थ अनुसार त केही पनि चिज व्याख्या गर्न पाइएन नि त। विधि विधानले जे कुरा निर्दिष्ट गरेको छ त्यसमा त कायम रहनुपर्छ। त्यसमा कायम नरहने भनेदेखि गम्भीर स्थिति, गम्भीर सङ्कट त्यहाँ पैदा हुन्छ। त्यसकारण प्रश्न आउँछ, त्यो शास्त्रको समस्या हो कि शास्त्रका प्रयोगकर्ताहरूको चाहिँ समस्या हो त? त्यसकारण मैले भनेको छु यो चाहिँ प्रयोगकर्ताको समस्या हो। हाम्रो आचरण र संस्कार चाहिँ ठिक छैन। जबसम्म हामीले हाम्रो आचरण र संस्कार सुधार्दैनौँ तबसम्म भनिएका कुनै पनि कुराहरू नेपाली समाजले पाउन सम्भव छैन। त्यसकारण त्यो खालको एउटा परिवेश चाहिँ हामीले निर्माण गर्नै पर्छ।
त्यो परिवेश चाहिँ यो 84मा अहिले जे जस्ता व्यक्तिहरू चर्चामा छन् ती चर्चामा आएका व्यक्तिहरूबाट सम्भावना छ। कुलमान घिसिङ एक कोणबाट काम गर्दै थिए, 2-4 महिना बाँकी थियो, जाहिर खान दिया भयो भने केही हुँदैन थियो होला, अब उनी राजनीतिमा आउने भनेर लागिसके विभिन्न देश विदेश उसमा। अब अन्य कैयन व्यक्तिहरू पनि अब चर्चामा आएकै छन्, अन्य व्यक्तिहरू पनि छन् र सबै चाहिँ 84मा एक खालको धक्का यी खालका प्रश्नहरू छन्, ठुलाप्रति त प्रश्न खडा भइराखेको पनि परिस्थिति छ। ती आउँदैमा हुन्छ त। भर्खरै हामीले चर्चा गऱ्यौँ कैयन व्यापारी, स्वार्थबाजी समूहहरू, कैयन अनुभवहरू, ती सबै राजनीतिमा चाहिँ पकड गराइरहेका छन् भने यी अहिले बाहिर राजनीतिक योगदानभन्दा बाहिर रहेका अथवा समाजको कुनै एउटा कोणमा चाहिँ महत्त्वपूर्ण योगदान गरेका व्यक्तिले भोलि राजनीतिको बागडोर सम्हाले भने पनि तीबाट सम्भावना छ त डाक्टर साहब?
अब उनीहरूले जस्तो गर्छु भनेर प्रतिबद्ध भई अगाडि आउँछन्, त्यो अनुसारको गरे भने त सम्भावना किन छैन र? अब आज मैले पुरानो हो कि नयाँ हो, अब कुलमान चाहिँ गल्फ कन्ट्रीतिर भ्रमणमा निस्केका भन्ने कुरा छ। आज मैले सोसियल मिडियामा एउटा भिडियो देखेर आएको थिएँ, गैर कानुनी रूपमा त्यहाँ बसोबास गरेका नेपालीहरू चाहिँ त्यहाँ भागम भाग छ त्यहाँ। हाम्रो अवस्था चाहिँ त्यो छ। कूटनीतिक चाहिँ माध्यम प्रयोग गरेर हामीले बरु त्यस्ता समस्याहरूलाई सुल्झाउनेतिर भूमिका खेलिदियौँ भने त्यो अर्थपूर्ण हुने हो। अब ती विषयहरू त यथावतै छन् र उनीहरूले चाहिँ त्यहाँ अब एक त यहाँ भिजिट भिसाको नाममा लुटिनु परेको छ, बल्ल बल्ल लुटिएर त्यहाँ पुगियो, त्यहाँ बेचिनु परेको छ। त्यतिले पनि नभएपछि चाहिँ उनीहरूले भागदौडबाट आफूलाई त्यहाँ रोकिराख्न सकिने हो र साहुको ऋण तिर्न सम्भव हुन्छ कि भन्ने सपना उनीहरूले साँचिरहेका छन्। अस्ति नै जो अरब इजरायल युद्धको स्थिति आयो त्यो बेला पनि यी प्रश्नहरू आएका थिए र नेपालीहरू के भन्दै थिए भने बरु हामीलाई यहीँको गोला बारुद ठिक छ तर हामी स्वदेश फर्कँदैनौँ, किनभने यहाँको बम बारुदभन्दा पनि त्यहाँको साहुको दपेटा डरलाग्दो छ भनिरहेछ। भनेपछि कति विवश र पीडित रहेछ त त्यो मान्छे जो बाहिर गएर आफूलाई जीवन चलाउन पर्ने परिस्थितिसँग जुझिरहेको हुन्छ। अब त्यस्तो बेलामा चाहिँ हामी यो नेतृत्वबाट भएन, वैकल्पिक नेतृत्व यी प्रतिनिधिहरूबाट भएन, असल प्रतिनिधिहरू यसको खोजीमा चाहिँ छौँ। त्यो अनुसार गऱ्यौँ भने त असम्भव भन्ने कुरा के छ र? तर छाँटकाँट हेर्दाखेरि चाहिँ जस्ता किसिमका पात्र र प्रवृत्तिहरू बजारमा देखिन्छन्, अपेक्षा गर्ने सम्भावना मैले देख्दा एकदमै साँघुरो छ। अब यसलाई चाहिँ मैले हाम्रो नियति भनिदिएको छु। हामीलाई मन पनि पर्दैन, हामी केही गर्न पनि सक्दैनौँ। खाउँ भने कान्छा बाबुको अनुहार,
दिनभर नखाउँ भने दिनभरिको शिकार।
दिनभरिको शिकार, अब के गर्ने?
अब यो खालको परिस्थितिबाट आगामी दिनमा कुन रूपमा जाला डाक्टर साहब? अन्तिम अन्तिममा पनि छौँ। यो सरकारसँग सम्बन्धित विषयमा चाहिँ अब केन्द्रमा पनि एक खालको जसपा ऊ सरकारबाट बाहिरिने जे खालका परिस्थितिहरूमा विभिन्न प्रादेशिक संरचनामा भित्र आउट हुँदै गयो लुम्बिनीतिरबाट। उता सुदूरपश्चिममा चाहिँ नागरिक उन्मुक्तिका मन्त्री नै सर्लक्कै बर्खास्तगी, भलै शेरबहादुर देउवाले मुख्यमन्त्रीलाई डाकेर त्यहाँ जे पद दिएको थियो हिजो त्यसैलाई दिनु, यस्तो उस्तो भने सम्झाइ बुझाइ गरे भन्ने कोणबाट विषयहरू पनि आयो। हठात यस्ता विषयहरू यो होला अथवा जे चल्यो यो घटनाक्रम, यो किन यस्तो हुन थाल्यो डाक्टर साहब? यो चाहिँ
यो अघिकै कुरा आयो नि त, यहाँ चाहिँ कसैको हातमा प्रशासन पनि छैन। जस्तो अब रेशम चौधरीको प्रकरण हामीले देख्यौँ, अनि यो कर्मचारी निजामती कर्मचारी विधेयकमा उत्पन्न भएको स्थिति पनि देख्यौँ। त्यो किन भयो होला त? त्यो त्यही मध्ये एउटा त्यहाँ भयो होइन। तर यस्तो गर्ने गराउने खास त्यहाँ प्रक्रिया र सूत्र हुनुपर्छ। अनि यिनीहरूले चाहिँ हामीलाई मिसलिड गरेको नै ठान्छु म चाहिँ। जस्तो यो सार्वजनिक लेखा समिति, सार्वजनिक जुन समितिको जुन सुशासन समिति अन्तर्गत जे कुरा भयो त्यसको जिम्मेवारी त त्यसको अध्यक्षले एक मिनट ढिलो नगरिकन लिनुपर्ने कुरा हो नि त। यदि उनले त्यसो गरेको भएदेखि यो यति विकराल पनि हुने थिएन र उनका सबै विगतहरू पनि, विगत पानाहरू पनि पल्टिने थिएन। यसले उनलाई मात्रै सबैभन्दा बढी उनलाई नै क्षति छ। अब उनले यति पनि बुझिदिएनन्।
गृहमन्त्रीको पनि त्यही होला, उनी ढिन्याइ गरेर बसे।
अब यो गृहमन्त्रीको हामी त्यति होइन, ढिङ्ने गरेको कुरामा हामीले अनेकचोटि बोलिसक्यौँ, त्यसलाई दोहोऱ्याइरहनु परेन। मलाई के लाग्छ भने कतै रमेश लेखकलाई बचाउन त रामहरि खतिवडाको प्रपञ्च खडा गराएर यिनीहरूले होइन भने पारित भएको विधेयक एउटा, प्रस्तुत गरिएको विधेयक अर्को, त्यो त सम्भव छैन। यदि त्यस्तो हो भने त खुल्लम खुल्ला जालसाजी हो र राष्ट्र विरुद्धको अपराध नै हो त्यो। यिनीहरूले पटक पटक राज्य विरुद्ध अपराध गर्ने गरिआएका छन्। त्यसमा एउटा भुटानी हो भनेदेखि अर्को यो हुन पुग्यो। अब नक्कली रूपमा भुटानी भइकन बाहिर गएकाहरूलाई तेस्रो मुलुकमा जहाँ पुनर्वासको रूपमा तिनीहरूलाई पठाइएको छ, खोजी खोजी तिनीहरूलाई फिर्ता पठाइयो भने पनि त्यो अचम्म त हुँदैन। किनभने उनीहरूले त वास्तविक भुटानीहरूलाई पो त्यो सुविधा दिन खोजेका हुन् त। त्यसमा नक्कली भुटानी गयो भनेदेखि त्यस्ता नक्कली भुटानीहरूलाई त्यहाँ पालिराख्ने भन्ने कुरा त उपयुक्त पनि छैन, त्यो क्षम्य कुरा पनि होइन। त भनेपछि यसको क्षतिपूर्ति यस बापत दण्डित कसले हुने त? प्रश्न त यो हो। त्यसकारण यो त गम्भीरतम मध्ये पनि गम्भीर प्रश्न हो यो। यसको दोषी दण्डभागी मैले लेख्दा हुनैपर्छ। तर उनीहरू यसमा पनि त्यतिकै ललाइ फकाइ गरेर बिस्तारै हाँ हुँ गरेर दाँत देखाएर यसलाई यत्तिकै फिजल आउट पार्नेपट्टि छन् भन्ने कुरा उनीहरूको हरकतले देखिन्छ। किनभने तत्काल जिम्मा लिनुपर्छ नि। रामहरि खतिवडाले त एक मिनट पनि त्यो पदमा बसिरहन सुहाउँदैन। यसमा मेरो संलग्नता छैन, तर यो समितिको नेताको हैसियतले यसको जिम्मेवारी म लिन्छु भन्नुपर्ने यो हो नि त।
पार्टीले भन्छ भने म छोड्छु भनेर अब ठुलाले यदि बचाइदिन्छन् भने भन्ने आशा पलाएको हो उहाँमा चाहिँ।
पार्टीले त रमेशलाई नै पार्टीले भनेन अरे नि त, पर्दैन भनेर त्यस्तो छ नि त पार्टी। किनभने यो सबै सेटिङमा भएको छ, पार्टीले नै त गरेको हो यो। त्यो भिजिट भिसाको प्रकरण पनि त्यो सहसचिवले गरे हो र भने सेटिङमै त भएको हो त्यहाँ। त्यो रेडिमेड सेटिङ हुन्छ अरे क्या त्यहाँ जुग जुगदेखि नै। पञ्चायतकै पालामा एउटा सुब्बा साथी थियो मेरो, उसले भन्थ्यो भन्सार कहाँ एउटा भन्सारको सुब्बा थियो, मेरो भागमा चाहिँ 1.25 लाख पर्छ भन्थ्यो।
अटोमेटिक सिस्टमबाटै।
अटोमेटिक। अस्ति एकजना प्रहरी अधिकृतसँग मेरो भेट भइरहेको थियो। उनी प्रहरी सङ्गठनमा कार्यरत रहेका बेला ठाउँ ठाउँबाट चाहिँ पोको आउँदो रहेछ अरे, काहीँबाट 10,000, काहीँबाट 35,000 यसरी। अनि यो के को हो भन्दा काहीँ चाहिँ गोरु आयात निर्यात गर्नेको जत्थाबाट, काहीँ चाहिँ जुवातास खेलाउनेको जत्थाबाट, काहीँ ह्युमेन ट्राफिकिङ गर्नेहरूको जत्थाबाट भन्दै हजुर यो हजुर यो भन्दै यत्रो यत्रो पोको ल्याएर चाहिँ बुझाउँदो रहेछ अरे। अनि त्योभन्दा माथिल्लो तहको प्रहरी कर्मचारी चाहिँ आउँदो रहेछ अरे, के छ त खबर यहाँको, ठिकै छ भनेर चाहिँ साउन्ड दिँदो रहेछ अरे के उसले। त्यो साउन्ड दिनुको अर्थ चाहिँ त्यो पोको आयो कि आएन भनेको अरे। अनि ऊ चाहिँ अलिक नैतिकवान खालको प्रहरी अधिकृत रहेछ। त्यो कुरा मैले चाइचुइ नगरिसकेपछि 3 महिनामै मैले त्यहाँबाट चाहिँ सर्र बेहोर्नु पर्यो उनले भन्थे
उनीहरूको त ठेकापट्टा रोकियो सबै।
पुरै। भनेपछि यो त सेटिङ सङ्गठित र परम्परागत, यो सनातनदेखि भइरहेको कुरा छ। अब हामीले आशा गरेका थियौँ माओवादी इत्यादिबाट, होइन, एमाले पनि आफूलाई कम्युनिस्ट पार्टी के के भनेको थियो, काङ्ग्रेसले पनि आफूलाई डेमोक्रेटिक पार्टी, हामी लडेर सङ्घर्ष बिपीको सपना भन्थ्यो। अघि तपाईँले भन्नुभयो किन निराश कसो भनेर, त्यो सपनाका लागि, त्यो प्राप्तिको लागि कार्यकर्ताहरू समर्पित लाग्ने हामी नै त बाबा यहीँ छौँ, त्यसरी लागि थियो हिजो। तर अहिले व्यवहार हेर्दाखेरि यो त होइन रहेछ। त्यसकारण मैले जोड दिएको कुरा चाहिँ के भने यो प्रणालीको समस्या नै होइन। प्रणाली त लोकतन्त्रभन्दा राम्रो प्रणाली के हुन्छ ल भन्नु त, योभन्दा राम्रो त प्रणाली नै हुँदैन नि।
त्यो व्यक्तिको नेताको। डाक्टर साहब, अन्तिममा एमालेको भविष्य नै सङ्कटमा छ, पार्टी नै के हो के हो भनिरहेछन् माधव नेपाल, उनीमाथि प्रश्न खडा छ। अझै चाहिँ नि ठुल्ठुलो स्वरले के पनि कुर्लिरहेछन् भने माधव नेपालले कहीँ कतै एक रुपियाँ भ्रष्टाचार गरेको लु प्रमाणित गर्नुहोस् भनेर चुनौती पनि दिइरहेछ, जबकि उनी विरुद्ध मुद्दा गइरहेछ। के हो डाक्टर साहब, कि नेताहरूले यो अभिव्यक्ति दिइरहनुपर्ने हुन्छ?
होइन, त्यो माधव नेपालले नै भनिरहनु पर्दैन, हामी नै भनिरहेछौँ। भएका नेताहरूमध्ये तुलनात्मक साफ सुध्रेको र अलिकति संवेदनशील नेता भनेको माधव कुमार नेपाल नै हो। तर पतञ्जलीमा त प्रकरण त आयो, त्यसमा उहाँले मिसलिड गर्ने होइन नि त, यो भएको हो पो भनिदिने त। प्रश्न त उठ्यो, किन प्रश्न उठ्यो त? यसको निराकरण पो गर्नुपर्नेमा छाती पिट्ने हो र भने, किनभने पतञ्जलीको मात्रै कुरा छैन, विराटनगरमा अर्को जग्गा फेला परेको भन्ने छ। के हो त त्यो पनि उनीमाथिको दोषारोपण नै हो। त्यसकारण माधव कुमार नेपालले मैले भ्रष्टाचार गरेको कुरा पुष्टि गरिदियोस् भन्दै हिँड्ने होइन। माधव कुमार नेपालले यो जुन कुरा भएको छ यसको सत्य तथ्य के हो त त्यो भनिदिनु पर्यो। मलाई पुष्टि गरिदियोस्, लु देखाइदियोस्, कसले फोटो खिचेर घुस खाएको हुन्छ त?
त्यो सहीको मात्र बिचरा फोटो खिच्दैछ कुन चाहिँले गयो।
हो कि त्यस्तो हुनु पर्यो? अब ऊ त्यस्तो हुन्छ, गरिब त गइहाल्छ, अब यिनीहरू त उल्टो टुक्रिन्छन् यिनीहरू। त्यसकारण माधव कुमार नेपालले घुस खाए, भ्रष्टाचार खाए यो प्रश्न उठाएको होइन। उठाएको प्रश्न के भने पिता पतञ्जलीमा हदभन्दा बढी जग्गा चाहिँ लेनदेन गर्ने कुरा भयो र चाहिँ पतञ्जली योगपीठको लागि भनेर त्यो जग्गा दिइएको थियो, तर निजी प्रयोजनार्थ हुनु पर्यो। माधव कुमार नेपाललाई नै दुरुपयोग गरेर त्यो जग्गा बेचबिखन गर्दा अरबौँको घोटाला त्यहाँभित्र भएको छ। यसको जिम्मेवारी माधव कुमार नेपालले लिनुपर्छ भन्ने चाहिँ हो। उनले छाती पिटेर हुन्छ, यस्तो भएको पो भनिदिनुपर्छ त। त्यो नभन्ने, मलाई पुष्टि गरिदियोस् भन्ने, पुष्टि त जसले म भ्रष्ट हुइनँ भन्छ उसले पो पुष्टि गर्नुपर्छ नियमअनुसार त। अख्तियारले त भनिदियो तिमीले भ्रष्टाचार गरेका छौ भनेर, अब उनले पुष्टि गर्नु पर्यो मैले भ्रष्टाचार गरेको छैन, सकिगयो नि त, विवादको विषय नै होइन यो। त्यसकारण यो शैलीमा होइन। खास चाहिँ के भनेदेखि आफूले फटाइ गरेको छैन भनेदेखि यसको त्यो के कि त्यो पतञ्जली भन्ने प्रकरण नै भएको छैन भन्ने पुष्टि गर्दै भइगयो नि त। जस्तो बालुवाटारमा केही भ्रष्टहरूले भ्रष्टाचार बापत हत्याएको जो जग्गा हो फिर्ता गरिदिएको हुनाले कारबाही गरिरहनु नपर्ने भन्ने भयो। त्यहाँ पनि त्यही गरेर सटल गरे त भइगयो नि, जग्गा फिर्ता गरिदिनु र फोरफार गर्नु। बालुवाटार फोरफार गर्नुहुन्छ, बालुवाटारको जग्गा फिर्ता गर्दा भ्रष्टाचारको कारबाही हुँदैन र त्यसलाई उल्टो मन्त्री बनाएर प्रवर्धन गरिन्छ भनेदेखि माधव कुमार नेपाललाई पो के लखेटिरहनु पर्यो, छोड्दै भइहाल्यो। तर उनले त्यसरी रोदन गरेर ठुलो कुरा गर्ने होइन, जहाँ प्रश्न उठेको छ त्यहाँ चाहिँ प्रश्न पार्नुपर्छ। त्यो प्रष्टतापछि त्यो उनीमाथि अप्टिक लगाइएको कुरा नै पुष्टि भयो भनेदेखि राफसाफ भइहाल्यो। तर कराएर चाहिँ मैले देख्दा समस्याको समाधान हुँदैन र कराउँदैमा उनी निर्दोष भन्ने कुरा पनि मैले देख्दा सम्भव हुँदैन।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।